नमस्कार, म बिजु आजको सौन्दर्य कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ धेरै वर्षदेखि ब्युटी इन्डस्ट्रिजमा एज अ हेयर ड्रेसर काम गरिराख्नु भएको छ विकीजी। विकीजी, यहाँलाई स्वागत छ।
नमस्ते म्याम।
यो ब्युटी इन्डस्ट्रिजमा एज अ हेयर ड्रेसर कहिलेबाट कहाँबाट यहाँको चाहिँ आफ्नो यो जर्नी स्टार्ट भयो?
हजुर, मैले इन्टर गरेँ, 12th class pass गरेँ। पास गर्ने बित्तिकै मैले फेरि गभर्मेन्ट जबको कम्पिटिसन दिएँ अनि त्यसमा मेरो नाम धेरै लकी थियो कि के थियो, तुरन्तै मेरो नाम आयो।
हजुर।
आएपछि फेरि मैले त्यो जोइन गरेँ।
ए ओके,
जोइन गरेपछि फेरि त्यति बेला फेरि सबै हुन्छ नि त्यो टिन एजमा शाहरुख खान, सलमान खानको फ्यान।
यस यस यस, हजुर
त्यति बेला फेरि म आफ्नो मेरो एउटा आइडलै हुनुहुन्थ्यो हाम्रो निरञ्जन सर, त म उहाँको ठुलो फ्यान थिएँ।
हजुर हजुर, ए हजुर,
त उहाँको हिँड्न, खाना, बोल्न, लुगा लाउन यार एकदमै एकदम कपी गर्न खोज्ने, एकदमै वो हुने।
हरेक कुरालाई कपी गर्न खोज्नुहुन्थ्यो। हजुर हजुर,
अनि मेरो पनि इन्ट्रेस्ट फेरि एक म क्रिएटिभ मान्छे थिएँ बचपनदेखि, त मेरो इन्ट्रेस्ट केही क्रिएटिभ गरौँ, त यो हेयर लाइनमा, यो हेयर ड्रेसर लाइनमा मेरो एकदमै यो इन्डस्ट्रीमा एकदमै मेरो मन थियो।
यस हजुर हजुर
गभर्मेन्ट जबमा के थियो कि म आउँथेँ जाउँथेँ, त्यही सेम डे सेम चिज चलिरहेको थियो, रुटिन हुन्थ्यो, त्यही चलिरहेको थियो।
हजुर, 10 to 5 को सेम रुटिन हुन्थ्यो। हजुर
अनि म एकचोटि त्यो सरसँग म बसेँ, बसेपछि म उहाँसँग कुरा गरेँ। कुरा गरेपछि उहाँले भन्नु आफ्नो स्टोरी सुन्नुभयो, भन्नुभयो जस्तो म अहिले भनिरहेको छु कि उहाँको इन्जिनियरको जब थियो, 2 लाख स्यालेरी थियो, त्यति बेला 2 लाख स्यालेरी थियो।
हजुर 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 हजुर,
त उहाँको पनि इन्ट्रेस्ट चाहिँ यो हेयर इन्डस्ट्रीमा एकदमै धेरै थियो।
हेयर ड्रेसरमा थियो। हजुर हजुर,
त उहाँले आफ्नो त्यो जबलाई छोडेर यसमा आउनु, मेरो पनि इन्ट्रेस्ट यसमा धेरै थियो, त म किन नगरौँ भनेर मैले मेरो गभर्मेन्ट जब छोडिदिएँ।
यस यस यस,
छोडेपछि म यो लाइनमा आएँ, म यो इन्डस्ट्रीमा आएँ। आएपछि फेरि के भयो कि त्यो मलाई ब्याकग्राउन्ड थाहा थिएन त्यसको के हुन्छ मेरो साथ। अब
के हुन्छ, कसरी गर्ने, के गर्ने,
त्यति बेला फिल हुन्थ्यो भयो कि केही नराम्रो त गरेको छैन, बाहिर जब निस्किन्थेँ सबैले जब बोलाउँथे हिँड्ने बेला सुत्ने बेला, या मैले केही गल्ती त गरेको छैन। तर जब मर्निङ उठेर म सलुनको भित्र कदम राख्थेँ त्यति बेला केही गलत गरेँ प्राउड हुन्थ्यो, मैले एकदमै राम्रो गरेँ, जो मेरो मलाई जे भन्न मन छ मैले त्यो गरेँ भनेर।
यस, प्राउड हुन्थ्यो। यस यस,
जो चिजमा इन्ट्रेस्ट हुन्छ त्यो गरेपछि त्यो मान्छे चाहिँ I think मलाई लाग्छ कि सक्सेस हुन्छै हुन्छ,
हजुर, भित्र मनदेखि चाहेर गरेको कुनै पनि काममा डेडिकेसन लिएर गऱ्यो भने मान्छे सक्सेस हुन्छ।
सक्सेस हुन्छ। अनि म गर्न लागेँ, गरेपछि म उहाँ सरसँग फेरि मैले कुरा गरेँ, त उहाँले मलाई सजेस्ट गर्नुभयो, त लोरियलको एकाडेमी छ मुम्बईमा, त्यहाँ जा, त्यहाँ सिक भनेर उहाँले मलाई सजेस्ट गर्नुभयो।
यस, हजुर हजुर
म सिकेर आएँ, फेरि वहीँ सरसँगै आएँ। अनि हामीहरूको एक बन्ड एकदमै राम्रो बन्यो, त हामीले सँगै काम गरेँ।
हजुर हजुर हजुर
काम गरेपछि फेरि मलाई अपर्च्युनिटी यहाँ हेयर क्लास गर्नको लागि नेपालमा एकचोटि म हेयर क्लास गर्न आएँ, त मलाई कार्नर कम्पनीले मलाई हेऱ्यो कि उहाँले मलाई एक नेपालमा एक प्लेटफर्ममा एकदमै राम्रो दिनुभयो।
हजुर हजुर
कार्नलको पनि म यस चिजमा धन्यवाद गर्न चाहन्छु, Because जो मसँग नलेज थियो, जोसँग मसँग थ्योरी थियो, म अहिले पुरै नेपालमा बाँड्न सकेको छु।
हजुर। यी भनेपछि तपाईँ अहिले चाहिँ नेपालमा कार्बोनल प्रोफेसनलको एज अ हेयर टेक्निसियन तपाईँले अल नेपाल हेरिराख्नु भएको छ।
टेक्निसियन छु, हजुर हजुर, अल नेपाल हेरिरहेको छु।
वाउ, भनेपछि त कति धेरै प्राउड, तपाईँको Family त अहिले तपाईँसँग एकदमै धेरै प्राउड हुनुहुन्छ होला, खुसी हुनुहुन्छ।
Thank you ma'am. एकदमै हो, हजुर एकदमै हो, हजुर। त्यति बेला फेरि मेरो मम्मी र सिस्टरले एकदम सपोर्ट गरे, सबै फ्यामिलीले यस्तो यस्तो भन्थ्यो, तर मम्मी र दिदीले गर केही हुन्न ल भने, त्यो सपोर्ट गरे।
यस यस, हजुर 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 हजुर,
अब अहिले चाहिँ के भयो कि जस्तो कि म नेपाल आएँ, आएपछि फेरि मैले जब थ्योरीहरू दिएँ त फेरि यस्तो फिल हुन्छ, जब म गभर्मेन्ट जबमा थिएँ त्यति बेला मेरो नाम के थियो, विक्की सिंह, ओन्ली विक्की सिंह, विक्की सिंह आयो, विक्की सिंह गयो।
विकी सिंह, यस, हजुर हजुर
तर अहिले चाहिँ के छ, मलाई कोहीले यानि कि विक्की पनि बोलाउन्न, अब मेरो नाम के छ, विक्की सर, विक्की सर छ, त्यो एकदमै प्राउड हुन्छ।
हजुर, विकी, यस, प्राउड, हजुर हजुर, सर जोडिएको छ।
विक्की सिंहको पछाडि सर जोड्यो, त्यो चाहिँ मलाई एकदमै प्राउड हुन्छ।
हजुर
त्यो चिज म आफ्नो स्किललाई पनि एकदमै मान्छु, त्यो चिजको लागि आफ्नो अब कार्नललाई पनि माने, because यहाँ नेपालमा मलाई एक प्लेटफर्म राम्रो दिएको, अनि म आफ्नो त्यो सरले पनि एकदमै वो गरेँ, अनि त्यसैले यस्तै गरेर म यो लाइनमा आएको।
हजुर, प्लेटफर्म दियो। हजुर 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 हजुर, भनेपछि तपाईँलाई रिग्रेट छैन, विगतको दिनमा फर्केर हेर्दाखेरि तपाईँलाई रिग्रेट छैन, तपाईँ एकदमै ह्याप्पी हुनुहुन्छ।
बिल्कुल एक हुँदैन, कहिले नै हुँदैन, एक्स्ट्रा लेभल ह्याप्पी हो। अब जो जसले मैले भन्थेँ कि यो नवा नवा, आज उहाँहरू पनि मसँग कुरा गर्छन् कि मलाई पनि यो इन्डस्ट्रीमा लिएर आ भनेर, त म त एकदमै प्राउड छु, एकदमै प्राउड छु।
हजुर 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 हजुर
मलाई गभर्मेन्ट जबको त्यस्तो केही पनि लाग्दैन।
हजुर
त्यसमा के थियो कि एउटा लिमिट हुन्छ, कमाउनुको एउटा लिमिट हुन्छ, मन्थली जे आयो आयो, जे गयो गयो, त्यसो पऱ्यो बस।
हजुर, लिमिट हुन्छ, आयो, मन्थली स्यालेरीमा डिपेन्ड हुनु पर्यो।
त्यो
यहाँ चाहिँ आवरमा तपाईँले जति पनि कमाउन सक्नुहुन्छ, अनलिमिट छ,
जति पनि कमाए यसमा अनलिमिटेड छ। अगर म कमाउन जति चाहे भने म त्यति कमाउँछु, अगर मेरो मन छैन म बसेर पनि बस्छु म, त्यस्तो छ।
कमाउन सक्छु, बसेर बस्छु। भनेपछि यो इन्डस्ट्रिजमा नेम एन्ड फ्रेम दुइटै छ, नेम फ्रेम एन्ड मनी तिनटै कुरा चाहिँ छ।
दुइटै छ, दुइटा छ हजुर, एक दुइटै छ छ। तर त्यसमा फेरि हजुर डिपली जान पर्यो, यस्तो होइन कि आज बस गरेँ मैले, गरेपछि अब हामीहरूले पनि हेरिरहेछौँ अब नेपालमा के हुन्छ कि आज ब्युटिसियनहरूले 2 महिना सिके, थ्रेडिङ सिक्न आयो, भोलि चाहिँ हजुरको पार्लर खोलिहाल्छ, ओपनिङ भइसक्यो।
हजुर गरेँ, हजुर हजुर, ओपनिङ भइसकेको हुन्छ।
त्यो।
त्यो मान्छे I think मलाई लाग्दैन कि त्यस्तोमा पुग्छ होला।
हजुर हजुर, एक्सपिरियन्स लिनु पर्यो, डेलिकेसन चाहियो भनेपछि राम्रो ट्रेनिङको आवश्यकता पर्यो, किनभने बेस राम्रो भएपछि मात्रै उसले पछिको दिनमा गएर फ्युचरमा राम्रो गर्न सक्छ।
एक्सपिरियन्स लिन पर्यो, एक्सपिरियन्स। अब हामीले पनि काम गर्दा एकदमै चाहियो डेलिकेसन, प्यासन पर्यो। हो, त्यो चाहिँ हजुर, बेसिक राम्रो भएपछि उसले अगाडि राम्रो गर्न सक्छ।
हजुर हजुर,
बेसिक राम्रो नभएको भए एडभान्स खेले पनि पुग्दैन मान्छे।
कहिले पनि। आज हामी यहाँ समक्ष चाहिँ एज अ हजुर चाहिँ हेयर ड्रेसर भएको कारणले गर्दा हेयर सम्बन्धी नै हामी विशेष कुराकानी गर्नेछौँ। एक्चुअलमा जुन हाम्रो हेयर हुन्छ, हेयरको जुन केमिकल कम्पोजिसन हुन्छ नि, केले चाहिँ एक्चुअलमा हेयर बनेको हुन्छ?
हजुर, केमिकल कम्पोजिसन अफ हेयर, अब हामीहरूको कपाल जो छ धेरै केमिकलले बनेको पनि हुन्छ।
हजुर
अब जस्तो फर्स्ट चाहिँ हाम्रो केराटिन, मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो केराटिन हुन्छ।
हजुर
केराटिन हजुरको 80% कपाल हाम्रो केराटिनले बनेको हुन्छ। नेल्स पनि केराटिनले बनेको हुन्छ।
हजुर हजुर
अब 80% कपाल केराटिनले बनेको हुन्छ। अब त्यो जसले हामीले प्रोटिन भन्छ, अब त्यो प्रोटिन हाम्रो कपालमा कसले पुऱ्याइरहेछ?
हजुर,
हाम्रो बडीको हर एक सेल्समा एमिनो एसिड हुन्छ।
एमिनो एसिड, हजुर
एमिनो एसिड जो कि 80 to 20 टाइपको हुन्छ।
हजुर,
अब त्यो एमिनो एसिडले हाम्रो केराटिन बनाउँछ।
केराटिन बनाउँछ।
अब फेरि आउँछ हाम्रो मोइस्चर एन्ड लिपिड्स, जस्तो वाटर, ओइल एन्ड सिबम।
हजुर हजुर
म धेरै ठाउँमा क्लास दिन गएँ त ब्युटिसियनहरूले फेसियल त गरिरहेछन्, तर म उहाँसँग क्वेसन गर्छु कि सिबम भनेको के हो? त धेरैजनालाई थाहा हुन्न कि सिबम भनेको के हो। फेरि उहाँले म भन्छु सिबम भनेको हाम्रो नेचुरल जो ओइल आउँछ नि नोज साइडबाट, त्यसले हामीले सिबम भन्छौँ।
हजुर, ओइल आउँछ, यस, हजुर
अब सिबम भने चाहिँ हजुरले हेर्नुभयो होला कि जो गर्ल्सहरूको हुन्छ 4 इन्चसम्म, रुटदेखि 4 इन्चसम्म कपाल कहिले नै ड्यामेज हुन्न, चाहे जति केमिकल वर्क गरे, because त्यहाँसम्म हाम्रो के पुग्छ?
हजुर हजुर, ओ सिबम पुग्छ।
सिबम पुग्छ। अनि
सिबमले चाहिँ हेयरलाई हेल्दी बनायो, त्यही कारणले गर्दा धेरै जेन्ट्सहरूको हेयरहरू कहिले पनि ड्राई ड्यामेज हुँदैन, हैन?
हेल्दी बनायो। हजुर, कहिले नै बिगार्दैन, हुँदैन, जति पनि कलर गरे पनि ड्यामेज ड्राई हुन्न, because उनीहरूको सिबम डेली पुग्दै राख्छ।
हजुर हजुर हजुर
अनि त्यस्तै फेरि ओइल पनि धेरै क्लाइन्टहरूले फेरि के गर्छन् म्याम कि आज रातमा ओइल लगाए भोलि बिहान वास गर्छन्, त्यो चाहिँ एकदमै रङ हो।
हजुर
त्यो ब्युटिसियनहरूले पनि आफ्नो क्लाइन्टलाई भन्न पर्यो त्यो रङ हो।
हजुर
अब म रातमा एउटा गमलामा पुरा पानी भरेर राखौँ अनि बिहान उठेर त्यो पौधाले तानौँ भने त्यो जरादेखि निस्किन्छ नि, because त्यो पुरै
हजुर, जरादेखि निस्किन्छ। माटो के भयो त सफ्ट बनायो, केले भन्दा पानीले, लाइक this हेयरमा पनि।
सफ्ट भयो पानीले। बस त्यस्तै जब ओइल स्क्याल्पमा रातभरि हुन्छ त मोइस्चर पैदा गरेर त्यो पुरा स्क्याल्पमा नरम गरिदिन्छ, विक बनाइदिन्छ।
हजुर हजुर, विक बनाउँछ। हजुर
त्यसपछि जब क्लाइन्टले हेयर वास कम गर्छ त हेयर फलको सिकायत आउन लाग्छ।
हजुर हजुर हजुर
त्यसैले ओभरनाइट गर्न हुन्न।
हजुर
अनि फेरि आउँछ वाटर। वाटर पनि क्लाइन्टले डेली वास चाहिँ गर्न हुन्न।
हजुर,
डेली वास गरेपछि के हुन्छ, हजुरले डेली सिबमलाई रिमुभ गर्नुभएको छ, अनि त्यसले के भयो, हजुरको कपाल अलरेडी ड्राई हुन्छ।
रिमुभ गरिरहेछ। हजुर
अब डेली वास गरेपछि हजुरको के हुन्छ कि रेसा जो हुन्छ कपालको त्यो पातलो हुँदै जान्छ अनि फ्रिजी र बिचदेखि टुट्न लाग्छ कपाल।
हजुर हजुर
त्यसैले त्यो डेली वास गर्न पनि हुन्न। फेरि हाम्रो कपालमा हुन्छ पिगमेन्ट्स।
हजुर हजुर
पिगमेन्ट चाहिँ 1% हुन्छ जो कि कलर हुन्छ हाम्रो।
हजुर
अनि भिटामिन्स र मिनरल्स हुन्छ 4%, जस्तो कार्बन, अक्सिजन, नाइट्रोजन, सल्फर, यो इटिसी यो हुन्छ हजुरको।
हजुर हजुर
यो सब केमिकल कम्पोजिसन हाम्रो एउटा कपाल बन्छ,
हजुर, एउटा कपालमा हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने हाम्रो हेयरमा 80% चाहिँ केराटिनले नै बनेको हुन्छ।
केराटिन हुन्छ। हजुर
यो भनिरहँदा अहिले नेपालमा धेरै नै चर्चा परिचर्चा अथवा भाइरलै भइरहेछ नि हेयर केराटिन गर्ने, होइन?
हजुर हजुर हजुर
जस्तो हेयर केराटिन, बोटक्स, प्रोटिन अनि अहिले भर्खरै आएको फेरि यो नानोप्लास्टिया छ, यसको डिफ्रेन्स के हो र यसले एक्चुअलमा हेयरमा कसरी काम गर्छ?
हजुर, नानप्लास्टिया। केराटिन यहाँ नेपालको ट्रेन्ड के छ कि केराटिन त्यो चाहे क्लाइन्टको कन्सेप्टमा हो चाहे ब्युटिसियनको कन्सेप्टमा हो, उनीहरूको के छ केराटिनले पनि कपाल स्ट्रेट गर्छ, धेरै छ नि त।
हजुर,
तर केराटिन भनेको एउटा प्रोटिन हो, प्रोटिन हो।
प्रोटिन हो।
अगर हजुरको केराटिन अगर स्ट्रेट गरिरहेछ त त्यो एउटा त्यो केमिकल केराटिन हो, केमिकल।
हजुर
अब इन्टरनेसनली हजुर इन्टरनेसनलमा जानु एकदमै ठुलो ब्रान्ड युज गर्नु जो कि हजुरको 40-50 हजारको केराटिन आउँछ, त्यसले चाहिँ स्ट्रेट नगर्ने, प्रोटिन मात्रै दिने, 20% मात्रै स्ट्रेट गर्ने हो।
हजुर, नगर्ने, हजुर, कपाललाई हेल्दी मात्रै बनाउने,
जो 5,000को 4,000को केराटिन आउँछ त्यसले 100% स्ट्रेट पनि गर्ने, साइन पनि गर्ने।
स्ट्रेट हुन्छ।
किन? Because
भनेपछि केराटिन प्रोटिनको नाममा चाहिँ हामी हेयर स्ट्रेटिङ नै गरिरहेछौँ, भनेपछि कपाल ड्यामेज नै गरिरहेछौँ, डिरेक्टली होस् अथवा इन्डिरेक्टली होस्।
गरिरहेछौँ। हो, त्यही हो, त्यही हो, इन्डाइरेक्टली हो। अब जो केराटिनमा फर्मल डिहाइड्रेट भयो त्यो स्ट्रेट गर्यो, तर फर्मल डिहाइड्रेट भनेको हजुरको आफ्नो हेल्थका लागि एकदमै नराम्रो चिज हो, आफ्नो हेल्थमा एकदमै धेरै नै नराम्रो चिज हो हेल्थको।
हजुर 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 हजुर
अब केराटिन मैले धेरै कि ब्युटिसियनहरूले कुनै पार्लरले पैसाको लागि, केही पैसाको लागि अब कुनै क्लाइन्टले गरिदिन्छन्, तर मेरो सजेसन के छ, म हजुरको द्वारा सबैले भन्न चाहन्छु यो चिज त कि मेरो सजेसन के छ कि जो प्रेग्नेन्ट गर्ल छ तिनीहरूलाई केराटिन प्लिज नगर्ने, because फ्युम्स जो फर्मल डिहाइड्रेट हुन्छ त्यसले इफेक्ट पार्छ होइन।
हजुर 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 हजुर, नगर्ने, हजुर, इफेक्ट पर्छ। हजुर
अब जसले अस्थमाको बिरामी हुनुहुन्छ उहाँले चाहिँ नगर्ने, अनि 18 इयर्सदेखि जो अन्डर एजको हुनुहुन्छ तिनीहरूले नगर्ने।
हजुर, नगर्ने, हजुर हजुर हजुर
त्यो म सबैले सजेस्ट गर्छु प्लिज, because त्यसको फ्युम्सले आफूले त आफूले अरूले पनि इफेक्ट पार्छ। त्यसैले मास्क लगाएर वो गरेर अब चाहिँ सबै जो केराटिन हजुरको फर्मल जिरो फर्मल डिहाइड्रेट छ त्यो गर्न पायो, Because त्यसले हेल्थमा केही पनि इस्यु गर्दैन।
हजुर हजुर, त्यो चाहिँ गर्न पायो। हजुर, ओके।
केराटिन भनेको अब म सबै तिन चिजमा अगर म छुट्याउँ भने के के कस्तो छ भने केराटिन भनेको एउटा हजुरको कोटिन बनाउँछ, ल्यामिनेसनको काम, हजुर ल्यामिनेसनको काम गर्छ।
हेयरलाई हजुर कोटेड गर्छ। हजुर
त्यो कर्टेक्समा यति राम्रो तरिकाले काम गर्दैन, त्यो एउटा कोटिन बनाउँछ बाहिरदेखि।
हजुर हजुर हजुर,
त्यसैले हामीले सल्फर फ्री र sulphur free shampoo, paraben free shampoo use गर्छौँ नि।
paraben free. हजुर हजुर
अब त्यो कोटिन बनाउँछ, त्यसले कपालले प्रोटिन दिने काम गर्यो।
हजुर
अब बोटक्स के हुन्छ, बोटक्सले हजुरको क्युटिकल बाहिरदेखि पनि काम गर्छ, क्युटिकल भित्रदेखि पनि काम गर्छ।
हजुर हजुर
त्यो बोटक्स भनेको हाम्रो कपालमा एन्टी एजिङको काम गर्यो, जो कि हजुरको बन्ड विक भएछ, इलास्टिसिटी धेरै छ, त्यसलाई रिपेयर गर्ने काम गर्यो।
हजुर हजुर,
अनि त्यसले बोटक्सले चाहिँ हजुरको यानि कि 30 से 40% 50% स्ट्रेट दिन्छ, बनाउँछ।
स्ट्रेट बनाउनु। हजुर
अब अहिले न्यानोप्लास्टिया जो आएको छ हजुरको, न्यानोप्लास्टिया फेरि अहिले त्यो धेरै धेरै टाइम लिएर गरेको काम हो, धेरै टाइम लाग्छ त्यो गर्न।
हजुर हजुर हजुर
तर त्यो के छ कि त्यसले चाहिँ 100% स्ट्रेट गर्न सक्छ।
हजुर
त्यो हामीले 100% भन्दैन क्लाइन्टले, तर 90% त्यसले स्ट्रेट गर्छ।
हजुर
त्यो सबै चिज हुन चाहिँ एउटै चिज हो, तर अपडेट सबै, अब कोही चिज पनि नयाँ आयो भने त अपडेट भएरै आउँछ नि त।
हजुर हजुर, अब हजुर हजुर
अब न्यानोप्लास्टिया पनि हजुरको जिरो फर्मल डिहाइड्रेट हुन्छ।
हजुर
अनि बोटक्स भनेको चाहिँ ठिकै चिज हो, राम्रो चिज हो जस्तो फिल हुन्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। भनेपछि हामीले चाहिँ अब जुन अहिले न्यानोप्लास्टी आएको छ, यो भनेको चाहिँ अहिलेको हाम्रो अपग्रेड होइन, हेयरलाई चाहिँ बिना ड्यामेज होइन, सबैजनालाई नेचुरल हेयर मनपर्छ भन्ने छैन, कतिजनालाई एकदम स्ट्रेट हेयर पनि मन पर्दाखेरि चाहिँ हामीले न्यानोप्लास्टियालाई चुज गर्न सकिन्छ।
अपग्रेड चिज हो। हजुर हजुर हजुर, मनपर्छ, सकिन्छ
नेचुरल हेयर मन पराउनु छ भने प्रोटिन गर, केराटिन अथवा बोटक्स गर, अथवा एकदमै फ्ल्याट स्ट्रेट चाहिएको छ भने चाहिँ हामीले न्यानोप्लास्टियालाई रोज्न सक्छौँ होइन।
प्रोटिन हो। अब प्रोटिन चाहियो हजुरको कपालले हल्का सा फिल स्मुथ गर्न पऱ्यो भने हामीले क्यारेटिनमा जान्छौँ।
हजुर
ड्यामेज कपाल छ, अब केमिकल प्रिटेड भएर ड्यामेज भयो भने हामीले क्यारेटिन गराउँला।
हजुर, केराटिन। हजुर
अब हजुरले एक रिल्याक्सिङ र हजुरको स्मुथ कपाल देख्यो भने हामीले बोटक्स गराउँला।
हजुर
अब जब मैले जस्तो न्यानोप्लास्टी, अब हजुरले स्ट्रेट लुक चाहियो, कपाल ड्यामेज गर्न छैन भने त्यो हजुरले न्यानोप्लास्टी जान सकिन्छ।
हजुर, न्यानोप्लास्टिया। हजुर सर, यो भनिरहँदाखेरि हाम्रो जुन हेयरको पिएच ब्यालेन्सलाई, पिएचलाई यसले इफेक्ट गर्छ कि गर्दैन न्यानोप्लास्टिया अथवा बोटक्स केराटिनले?
पिएच अब डिप कन्डिसनिङ हजुरको बोटक्स ट्रिटमेन्ट भयो, सबै डिप कन्डिसनिङ ट्रिटमेन्ट भयो जो कि हजुरको रिपेयर गर्ने।
हजुर हजुर हजुर, भनेपछि मोइस्चर दियो।
तर पिएच ब्यालेन्स मोइस्चर दियो त इफेक्ट चाहिँ पारेन।
हजुर हजुर
पिएच ब्यालेन्स भनेको अब पावर अफ हाइड्रोजन भयो।
हजुर
अब त्यसपर डिपेन्ड गर्छ क्लाइन्टले के युज गरेछ घरमा। अगर क्लाइन्टले सल्फर स्याम्पू युज गरेछ गयो।
हजुर
अब धेरैजनाले हजुरले पनि, अब हजुरले के भनौँ जस्तो कि अब धेरैजनाले हाम्रो दर्शकलाई पनि थाहा होला कि टिकटकमा के चल्छ कि आज केराटिन गरे आजै कलर गरे, होइन?
हजुर हजुर, ओ हजुर हजुर
त्यो चाहिँ रङ हो। Because केराटिन गरेपछि अब केराटिन त अब केराटिन गरेपछि हामीले के भन्छ sulphur paraben free shampoo use गर्ने हो।
हजुर
आज हजुरले केराटिन गराउनु भयो, भोलि गएर हजुरले बिचको पानीमा जो समुद्रको पानीमा नुहाउनु, केराटिन निक्लिहाल्छ।
हजुर, लस भयो। हजुर, किनभने केराटिन त कोटेड भयो हेयरमा होइन, कुनै पनि हार्ड पानी पर्ने बित्तिकै त्यो के भयो, सल्फेट भएको पानी पर्ने बित्तिकै त्यो के भयो त, हजुर निकालिदियो।
आज हजुरले बस हजुर, अनि सल्फेटले छिल्दियो, छिल्दियो, त्यसले निकालिदियो पुरा। अब त्यसपछि फेरि हामीहरू अब आज केराटिन गरेर भोलि स्विमिङ पुल पानीमा नुहाइदिउँ, क्लोरिन हुन्छ, त्यसले पनि केराटिनलाई निकालिदियो।
हजुर हजुर, ओ हजुर
अब त्यसैले जब हामीले केराटिन आज गरेँ भोलि कलर गरिदिए या त्यति बेलै कलर गरिदिए त केराटिनको कामै भएन नि त म्याम।
हजुर हजुर
त्यो क्युटिकललाई पुरा जो ब्लक गरेको छ पुरा छिल्दियो, तर सल्फेट युज डेभलपर छ, डेभलपरमा सल्फेट छ, हाइड्रोजन पेरोक्साइड छ, पुरा छिल्दियो।
हजुर हजुर हजुर, ए ओके।
त्यसलाई त्यो चेन्ज गर्न हुन्न म्याम।
हजुर हजुर। अहिले कस्तो छ भनेदेखि कपाल फुल्नको लागि एउटा सर्टेन एज चाहिँदैन होइन, अब बच्चाहरूको पनि कपाल फुलिरहेको हुन्छ भनेदेखि चाहिँ अलिकति यो यङ्गर्सहरूको पनि कपाल फुलिरहेको हुन्छ र धेरै हाम्रो दर्शकहरूले चाहिँ के बुझ्न सक्नुभएको छैन, धेरै ब्युटिसियनहरूले के बुझाउन सक्नुभएको छैन भन्दाखेरि जस्तो हेयर टचअप गर्छौँ नि, जस्तो ग्रे हेयर छ, ग्रे हेयरलाई टचअप गरिसकेपछि विदिन 1 विकमा नै उहाँको ग्रे हेयर चाहिँ आइसकेको हुन्छ क्या।
हजुर हजुर हजुर, फुलेको हुन्छ। हजुर हजुर,
त्यसमा के प्रोपर हाम्रो प्रोडक्टको इफेक्ट हो अथवा हाम्रो स्याम्पुइङ गर्दाखेरिको सही तरिका नभएर हो, के कारणले गर्दाखेरि चाहिँ ग्रे हेयर टचअप गरेको विदिन 1 विकमा फेरि हेयर देखिन्छ ग्रे हेयर?
यस्तो हुन्छ म्याम। अब हेर्नु जो हामीहरूको न्यु, हजुर हजुर, अब हामीहरूको के हुन्छ, कि हामीहरूले जो टचअप गर्छौँ, टचअप त हामीले बाहिर बाहिर गर्ने हो त।
हेयरको पनि साइकल हुन्छ होला ग्रोथिङको।
हाम्रो हेयर ड्रेसरहरूको काम के हुन्छ, स्क्याल्पदेखि बाहिर काम गर्ने हो हैन, अब रुट्समा काम गर्ने हो।
हजुर, देखि बाहिर काम गर्ने। हजुर,
तर हामीहरूले त्यो कलरलाई भित्र त हाल्न सक्दैनौँ हैन।
सक्दैन। हजुर,
त्यो जो हजुरको ग्रोथ हुन्छ क्या म्याम, एनाजेन हुन्छ, हजुरको ग्रोथ हुन्छ। अब ग्रोथ भएपछि हजुरको पर डे 0.5 mm, 0.05 mm पर डे हजुरको ग्रोथ हुन्छ।
ग्रोथ हुन्छ।
अब जो क्लाइन्टको डेली 0.05 mm बढिरहेछ कपाल, अब कोहीको 100% ग्रे छ त्यसको एक हप्तामा देखिन्छ।
हजुर हजुर हजुर
अब जसको 50% ग्रे छ तिनीहरूको 10 दिनमा देख्न स्टार्ट भइहाल्छ, जसको 20% ग्रे छ तिनीहरूको 15 से 1 महिना पनि लाग्छ।
हजुर हजुर,
त्यो न्यू ग्रोथ डेली हुन्छ, त्यो हामीहरूले भित्र गएर काम गर्न सक्दैनौँ।
गर्न सक्दैन।
तर अगर त्यो कपाल फेड भएछ, त्यो फेड भएछ भने त्यो हुनसक्छ त्यो हामीहरूको गल्ती हो कि डेभलपर र मिक्सिङमा, डेभलपर र कलरमा मिक्सिङमा अगर हजुरको मिक्सिङ राम्रो पनि भएन भने त त्यो पनि फेड हुनको चान्सेस एकदमै हुन्छ।
हजुर हजुर
त्यो अगाडि गएर ट्रान्सपेरेन्ट गरिदिन्छ कपाललाई, घाममा गएपछि सेतो सेतो देखिन स्टार्ट भयो।
हजुर हजुर, सेतो सेतो देखिन्छ। हजुर
तर हजुरको मेन चाहिँ अगर हजुरले राम्रो तरिकाले गर्नुपर्छ त न्यू ग्रोथकै प्रब्लम हो। त्यो हामीले ग्रोथलाई पनि रोक्न सक्दैनौँ अनि हामीले कलरलाई भित्र गर्न सक्दैनौँ।
हजुर हजुर हजुर। जस्तो अहिले हामी गर्छौँ नि, हेयर रिबन्डिङ गर्छौँ होइन, हेयर स्ट्रेटिङ गर्छौँ, यो दुइटाको डिफ्रेन्स चाहिँ के छ?
हजुर गर्छौँ, गर्ने प्रोसेस सबैको चेन्ज हुन्छ।
प्रोसेस चाहिँ फरक भयो।
अब नेपालमा स्मुथिङ भनेको केराटिन गर्छौँ होइन, अब हजुर अदर कन्ट्रीमा जानुभयो भने स्मुथिङ भनेको स्ट्रेटिङ क्रिमले गर्छौँ।
हजुर हजुर हजुर
स्मुथिङ भनेको एउटा नेचुरल स्ट्रेट हो, एकदम नेचुरल स्ट्रेट दिन्छ त्यसले।
हजुर हजुर
अब हामीले जब काम गर्ने बेला जब हामीले फर्स्ट क्रिम लाउँछौँ त्यो बन्ड ब्रेक गर्छौँ, त स्मुथिङमा हामीले के गर्छौँ कि 100% बन्ड ब्रेक गर्दैनौँ, हामीले 70% बन्ड ब्रेक गरे अनि त्यसपछि हामीले न्युट्रलाइजर एकदम नेचुरल गर्न सकियो।
हजुर, गर्दैन। ए हजुर, त्यसले चाहिँ नेचुरल लुक्सको लागि चाहिँ हामीले हेयर स्मुदिङ गर्न सकियो। हजुर
अब रिबन्डिङ भनेको के हुन्छ, paper flat, paper flat means एकदम जो चाइनिज स्ट्रेट हुन्छ एकदम सिधा हुन्छ, त्यो भनेको हाम्रो रिबन्डिङ हुन्छ।
हजुर हजुर, एकदम। हजुर हजुर
100% हजुरले बन्ड ब्रेक गर्नुभयो, 100% बन्ड ब्रेक गरेपछि हजुरले स्ट्रेट गर्नुभयो, त्यसले चाहिँ हामीले रिबन्डिङ भन्छौँ, जो पेपर फ्ल्याट हुन्छ।
हजुर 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 हजुर। यहाँले भन्दै हुनुहुन्थ्यो कर्टेक्स भनेर होइन, हाम्रो हेयरको सबसे इम्पोर्टेन्ट लेयर कुन हो र त्यसलाई कसरी हामीले मेन्टेन गर्न सक्छौँ?
हजुर हजुर अब क्युटिकल, कर्टेक्स र मेडुला, सबभन्दा हाम्रो अप्पर लेयर हुन्छ क्युटिकल।
हजुर हजुर
क्युटिकल हजुरको ओपन र क्लोज हुन्छ।
हजुर,
अगर क्युटिकल हजुरको ओपन छ त हजुर बाहिर जानुभयो, जो सनको युभी रेन्स हुन्छ, सनको युभी रेन्सले डस्ट हुन्छ, त्यो कर्टेक्सले इफेक्ट पार्छ अनि कपाल ड्राई र ड्यामेज हुन्छ।
डस्ट डस्ट धुलो। हजुर हजुर,
त्यसैले क्युटिकल क्लोज हुन एकदमै इम्पोर्टेन्ट हो है।
एकदम जरुरी छ। हजुर,
अब सबभन्दा इम्पोर्टेन्ट लेयरको कुरा गरौँ भने हाम्रो सबभन्दा इम्पोर्टेन्ट लेयर हामीहरूको कर्टेक्स हो, सेकेन्ड लेयर।
कट। हजुर,
because जति पनि हामीले केमिकल वर्क गर्छौँ त्यो सब हामीहरूले सेकेन्ड लेयरमा गरे। हजुर, कर्टेक्सभित्र हजुरको पिगमेन्ट्स हुन्छ र कर्टेक्सको भित्र बन्ड हुन्छ।
सेकेन्ड लेयरमा। हजुर हजुर,
हामीहरूले कलर गरे, कलर गरेमा हामीले सेकेन्ड लेयर कर्टेक्समा गरे, काम चाहिँ पिगमेन्ट्समा गरे।
कर्टेक्समा गएर। हजुर,
अब हामीले स्ट्रेटनिङ रिबन्डिङ गरे, हामीले कुन लेयरमा, कर्टेक्समा गरे, तर काम चाहिँ हामीले बन्डमा गरे।
कर्टेक्समा, बन्डमा। हजुर
अब बन्ड पनि हामीहरूको तीन प्रकारको हुन्छ फेरि, हाइड्रोजन, सल्ट, सल्फेट बन्ड पनि हुन्छ हैन।
हजुर हजुर
अब हामीहरूको हाइड्रोजन भनेको पानीले काम गर्ने, सल्ट भनेको हिटले काम गर्ने, यो दुईवटा चाहिँ हाम्रो टेम्परेरी बन्ड भयो।
हजुर हजुर हजुर
सल्फेट बन्ड हाम्रो पर्मानेन्ट बन्ड भयो। यो तिनवटा चेन हाम्रो, तिनवटा बन्ड हाम्रो कपालमा चेन बनाएर बसेको हुन्छ, त्यसलाई हामीले पोलिटाइड चेन भन्छौँ।
हजुर हजुर,
त्यही बन्डले हामीलाई थाहा हुन्छ कि हाम्रो कपाल विक छ कि स्ट्रङ छ।
स्ट्रङ छ भनेर।
पिगमेन्ट्स पनि हजुरको दुई प्रकारको हुन्छ, युमेलेनिन र फ्युमेलेनिन।
हजुर हजुर, र फ्युमेलानिन।
युमेलेनिन चाहिँ हाम्रो एसियन हेयरको, जो हजुरले सबैले हेर्नुभयो होला, एसियन हेयरको डार्क हेयर हुन्छ, डार्क ब्राउन, मिडियम ब्राउन।
हजुर हजुर, डार्क हेयर हुन्छ। हजुर हजुर
अब जो पिगमेन्ट्स फ्युमेलेनिन हुन्छ त्यो चाहिँ युरोपियन हेयरको हुन्छ, जो अलरेडी ब्राउन।
हजुर हजुर, ब्राउन।
अब त्यसले प्रोटेक्ट कसरी गर्ने, प्रोटेक्ट स्याम्पू गरेपछि हामीले कन्डिसनर चाहिँ लाउनु पऱ्यो, पिएच ब्यालेन्स चाहिँ मेन्टेन गर्नै पऱ्यो, सिरम,
हजुर, हेयरको पिएच ब्यालेन्स मेन्टेन गर्नको लागि चाहिँ हामीले अनिवार्य रूपमा हेयर कन्डिसनर युज गर्नु पर्यो, ट्रिटमेन्ट, सेरम।
कन्डिसनर, ट्रिटमेन्ट, सिरम यो चाहिँ युज गर्नु पऱ्यो।
हजुर हजुर
त्यो पनि हामीले थाहा हुन पऱ्यो कि हामीले कुन प्रडक्ट युज गरिरहेको छौँ, केले पिएच ब्यालेन्स बढाउँछ, केले पिएच ब्यालेन्स घटाउँछ, त्यो हामीले पनि थाहा हुन पऱ्यो एज अ हेयर ड्रेसर।
हजुर, थाहा हुनु पर्यो। भनेपछि स्याम्पुइङ गर्दाखेरि चाहिँ हाम्रो स्याम्पूले चाहिँ पिएच ब्यालेन्सलाई बढाउने भयो।
बढाउँछ हजुर, 9 to 10, 9 to 13, 13 13 हाई गर्छ हजुर हजुर,
त्यो हजुर 9 to 10 लेभलमा पुग्नु भनेको त हेयर त एकदमै धेरै ड्राई ड्यामेज हुन्छ। त्यही पिएच ब्यालेन्सलाई चाहिँ मेन्टेन गर्नको लागि हामीहरूले कन्डिसनर, हेयर मास्क अथवा हेयर सेरमहरू युज गर्नु पर्यो।
कन्डिसनर, हजुर हजुर हजुर
जस्तो हेयर सेरमको कुरा गरिरहँदाखेरि अहिले बजारमा एउटा हेयर सेरम आउँछ होइन, एउटा चाहिँ तपाईँको असाई ओइल भनेर आउँछ होइन, अनि अर्को एउटा ओइल चाहिँ तपाईँको आर्गन ओइल भनेर आउँछ।
हजुर हजुर हजुर,
यो तिनटाको डिफ्रेन्स चाहिँ के छ?
साइनिङ र स्मुथ गर्ने काम गर्यो। अब हजुर कहीँ बाहिर जान लाग्नुभएको छ, बाल ड्राई देखिरहेको छ, सिरम लगाएर हिँडिदिनु भयो, त साइनिङ र स्मुथको काम गर्यो।
हजुर
तर त्यसले अरू चाहिँ के काम गरेन।
हजुर
अब आर्गन ओइल भनेको एउटा आर्गन ओइल भनेको हजुरको यो मोरक्को कन्ट्री छ, त्यहाँ आर्गनको पेड हुन्छ, ट्री हुन्छ, त्योबाट निक्लेको ओइल हो, जसले हजुरको अब स्मुथ पनि गर्छ, साइन पनि गर्छ, अनि हजुरको हिट प्रोटेक्सनको पनि काम गर्छ त्यसले।
हजुर हजुर ए हजुर हजुर हजुर।
हिट प्रोटेक्सनको पनि काम गर्छ, मोइस्चर पनि क्रिएट गर्छ आर्गन ओइलले, होइन?
ए ओके।
त्यो एज अ सिरमै वर्क हुन्छ, तर त्यो एज अ सिरमै, हजुर हजुर हजुर, एज अ सिरमै काम गर्छ।
हजुर, त्यो सेरममै एड भएर आएको हुन्छ। हजुर हजुर
अब असाई ओइल भनेको यो दुइटाको फेरि एडभान्स चिज हो, एक ट्रिटमेन्ट ओइलमै युज हुन्छ त्यो।
हजुर हजुर।
अब त्यो जस्तो मानौँ कि हामी बाहिर जाने टाइममा, सन धुपमा बाहिर जाने टाइममा हामीले स्किनमा के लगाएर जान्छौँ?
सन प्रोटेक्सन।
एसपिएफ।
हजुर।
त्यस्तै त्यो पनि कपालको लागि एक एसपिएफको ही काम गर्छ।
असाई ओइल। हजुर।
हजुर, असाई ओइल एसपिएफ।
अनि असाई ओइल एक्चुअलमा हेयरको रुटमा लगाउने हो कि हेयरमा लगाउने हो?
अब विकली एकचोटि रुटमा लगाएपछि हजुरको हेयर ग्रोथको पनि काम गर्छ त्यसले, because त्यसमा अब धेरै चिजको कम्बिनेसन हुन्छ, ओमेगा 6 ओमेगा 3 पनि हुन्छ, अनि हजुर भिटामिन B5 हुन्छ, भिटामिन ई पनि हुन्छ, होइन?
हजुर हजुर। भनेपछि मोइस्चर पनि भयो। हजुर
त्यो हजुरको हेयर ग्रोथको पनि काम गर्यो।
हजुर हजुर
अब जो लेन्थमा हुन्छ, लेन्थमा अगर हजुरको कपाल एकदम पातलो हुँदै गइरहेछ, त्यसलाई बाक्लो गर्ने काम पनि गर्छ। अनि मेन चिज हजुरको त्यसमा एन्टिअक्सिडेन्ट धेरै भएको कारणले त्यसले सन प्रोटेक्सनको पनि काम गर्यो, कपाललाई मोइस्चर अरू राम्रो तरिकाले दिन्छ त्यसले।
हजुर। सन प्रोटेक्सन। हजुर हजुर। भनेपछि हामीले बाहिर निस्किँदा होस् अथवा इन्डोरमा बस्दा होस् हेयर सेरम लगाउन चाहिँ एकदमै जरुरी छ।
ए जरुरी छ एकदमै।
जसरी हामी स्किन प्रोटेक्सन गर्नको लागि सन प्रोटेक्सनहरू लगाउँछौँ, त्यसरी नै हामीहरूले हेयर सेरम लगाउन पनि एकदमै जरुरी छ।
हजुर, एकदमै अनिवार्य छ। हजुर हजुर, एकदमै।
हजुर हजुर विकीजी, अब जाँदा जाँदै यहाँको भर्खरै मैले एउटा टिकटकमा हेरेको थिएँ होइन, यहाँ चाहिँ बाहिरको कन्ट्री हङकङमा गएर नयाँ कुनै हेयर ड्रेसिङ सम्बन्धीको कुनै एउटा नयाँ टेक्निकहरू सिकेर आउनुभएको छ, त्यहाँको एक्सपिरियन्स हामीलाई सेयर गरिदिनुहोस् न।
हजुर हजुर, त्यहाँको एक्सपिरियन्स भनौँ भने त यहाँको ब्युटी पार्लरहरूले, यहाँको सलुनहरूले त त्यो गर्ने एकदम गाह्रो मान्छ होला, एकदमै गाह्रो हुन्छ, because technique त फेरि म्याम एकदमै एडभान्स।
मेन्टेन गर्न गाह्रो हुन्छ।
मै गएको थिएँ त म यति वर्षदेखि काम गरेको, मैले पनि काम गरिरहेको छु, तर मैले पनि यस्तो लागिरहेको थियो कि म यार कहाँबाट आएको म उहाँहरूसँग सिक्न, because उनीहरूको काम गर्ने तरिका, ब्लिच चाहिँ हामी उहाँहरूले चिसो कपालमा ब्लिच गरिदिने, त्यो मलाई फेरि यो अपर्च्युनिटी चाहिँ एकदमै राम्रो अपर्च्युनिटी मिल्यो यो सिक्न जानको लागि।
हजुर हजुर हजुर
त्यो पनि मेरो स्किलको कारण हो, होइन? स्किलको कारणले अब कारणले यो अपर्च्युनिटी दिएको, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु एकदम कारणलाई भने।
हजुर
अब उहाँले के गर्नुभयो कि उहाँहरू जब म एक्सपिरियन्स गर्ने गएँ त मलाई एक्सपिरियन्स चाहिँ उहाँको एकदमै एडभान्स, एकदमै एकदमै नयाँ लाग्यो, हर चिज नयाँ लाग्यो।
हजुर
चाइनिज बालियाज त्यो Y2K बालियाज, त्यो Y2K बालियाज त सबैले टिकटकमा हेर्छन्, एकदम नयाँ टेक्निक हो।
हजुर हजुर
अब त्यो तर कसरी गर्ने त्यो थाहा छैन सबैलाई, होइन?
हजुर।
त्यो Y2K बालियाज सिके।
भने यहाँले सिकेर आउनुभएको टेक्निकलाई चाहिँ नेपालको ब्युटिसियनहरूलाई पनि यहाँको सिकाउने लक्ष्य छ, सिकाउनुहुन्छ।
हजुर हजुर, एकदमै जरुर जरुर, त्यो मेरो कामै त्यही हो म्याम, अब गर्नै पऱ्यो।
हजुर हजुर हजुर
आफ्नो जति नलेज छ त्यति नलेज म जति नलेज दिन सक्छु म त्यति मेरो नलेज बढ्छ।
हजुर। अन्त्यमा जाँदा जाँदै जो बिगनर हुनुहुन्छ, जो ब्युटी इन्डस्ट्रिजमा जो चाहिँ जाउँ नजाउँ भनेर जुन उहाँहरूलाई कन्फ्युजन हुनुहुन्छ होइन, उहाँहरूलाई र जो भर्खरै सिकिराख्नु भएको छ उहाँहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूले 2 महिना सिकेपछि थ्रेडिङ आउने बित्तिकै आफ्नो सेलुन नखोल्दैन प्लिज, पहिला एक्सपिरियन्स गर्ने, म काम कसरी गरिरहेको छु, क्लाइन्ट कसरी डिल गर्ने हो, प्रडक्ट कसरी युज गर्ने हो, कुन क्लाइन्टमा के गर्ने हो, पहिला त्यो एक्सपिरियन्स गर्ने, त्यसपछि सेलुन खोल्ने।
हजुर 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 हजुर
अनि सबैले म यो पनि भन्न चाहन्छु कि प्राइसमा कम्प्रोमाइज नगर्ने, सबभन्दा मेन त प्राइसमा अब 5000 हजुरले कलर भन्नुभयो, गर्दा गर्दा 2000मा आएर ढलिदिनुहुन्छ, त्यो चिज गर्नुहुन्न।
हजुर हजुर हजुर
1-1.5 वर्ष 2 वर्षसम्म पहिला एक्सपिरियन्सहरू जब गरेर एक्सपिरियन्स गरेर हेर्नु, because हजुरले पनि स्टाफ राख्नुहुन्छ त हजुरले पनि त्यसले कसरी म्यानेज गर्ने त्यो चिज हजुरलाई थाहा हुन पर्यो।
हजुर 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 हजुर। How to handle staff होइन, how to ह्यान्डल गर्ने प्रोडक्ट, कसरी प्रोडक्टहरू चिन्ने, क्लाइन्टहरू कसरी ह्यान्डल गर्ने भन्ने सबै कुराको नलेज लिइसकेपछि मात्रै हामीले एउटा सलुनलाई चाहिँ इस्टाब्लिस्ड गऱ्यौँ भने भोलिको दिनमा विकी सर जस्तो भएर हामी निस्किन सकिन्छ भन्न चाहन्छ होइन।
बस हजुर, प्रडक्ट ले हो, त्यो एकदमै राम्रो। होइन होइन, म भन्दा नि हजुर हजुर
जस्तो अहिले धेरै नै गाउँघरतिर के चलन छ भने कपालमा चाहिँ कलर गर्नु पर्यो भने पनि हेना अप्लाई गर्ने होइन, ग्रे हेयर आयो भने पनि हेना अप्लाई गर्ने।
हजुर हजुर,
यो चाहिँ हेना अप्लाई गर्दाखेरि के छ यसको साइन्टिफिकली रिजन, जस्तो यसले हार्म गर्छ कि फाइदा गर्छ?
100% हजुरको एकदमै हार्म गर्छ। अब जस्तो हिनामा, अब हिनाले एउटा कोटिङ बनाउँछ, हजुरको जो क्युटिकल हुन्छ त्यसले ब्लक गरिदिन्छ।
हजुर हजुर। ब्लक गरिदिन्छ
हजुरले जति राम्रो प्रडक्ट युज गर्नु हजुरको कर्टेक्ससम्म पुग्दैन, अनि कपालले सक्दैन, अनि त्यो कपालले एकदमै ड्राई र फ्रिजी गर्छ।
किनकि क्युटिकल ओपन गर्नै सक्दैन। हजुर
अब हिनामा रातमा एउटा पानी, एक ग्लास पानी भिजाएर राखौँ, बिहान उठेर हेर्नु त्यो पानी पुरा सोकिसकेको हुन्छ।
हजुर। सक्यो। हजुर
त्यस्तै जो हजुरको कपालको मोइस्चर हुन्छ, जो नमी हुन्छ, त्यो हिनाले पुरा सोक दिन्छ।
हजुर ए ओके, भनेपछि हाम्रो हेयरको मोइस्चर चाहिँ हेनाले त्यसलाई निकाल्छ।
निकाल्छ, त्यसैले
कपाल चाहिँ ड्राई, ड्यामेज एन्ड फ्रिजी हुन्छ।
जति पनि फेरि त्यसपछि हजुरले कुनै राम्रो काम पनि हेयरमा गराउनु, चाहे कलर हो, चाहे ट्रिटमेन्ट हो, त्यो कर्टेक्ससम्म पुग्नै पाउन्न अनि हजुरको कपाल राम्रो हुँदै जति राम्रो 10,000को स्याम्पू पनि युज गर्नु, 20,000को स्याम्पू युज गर्नु, कर्टेक्ससम्म गएर काम गरेको छैन, ट्रिटमेन्ट कर्टेक्ससम्म काम गरेको छैन भने त हजुरको कपाल अलरेडी ड्राई र फ्रिजी ड्यामेजै त हुने हो नि त।
जस्तो रिजल्ट आउँदैन।
त्यो हिना
भनेपछि हामीले कपालमा हेना लगाउनु चाहिँ राम्रो होइन। अन्त्यमा यहाँले जाँदा जाँदै के भन्नुहुन्छ?
हजुर र एनटिभी धेरैको धन्यवाद दिन चाहन्छु कि मेरो कुराले अरूसम्म पहुँचाउनको लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद म्याम।
हस् त, आजको श्रृङ्खलाबाट हेयर केमिकल सम्बन्धी विस्तृत रूपमा जानकारी यहाँहरूले प्राप्त गरि नै सक्नुभएको छ। अर्को श्रृङ्खलामा नयाँ प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचासहित म बिजु बिदा चाहन्छु। धन्यवाद।